गाउँभरिको आइमाईहरू भेला बनेर उसकै छोरा खड्गबहादुरकै छोरा दिनेशसँग सुतेको, बच्चाहरू फालेको भनेर गाउँभरिको आइमाईहरूसँग कुरा गरेर, केटाकेटीहरूसँग कुरा गरेर, मिटिङहरू राखेर, मिटिङको दिन पनि बेलुका म फोनमा सम्पर्कमा आउन खोजेँ, ऊ भागिन्।
हजुरबुवाले पटक पटक बलात्कारको प्रयास गरेको,
बार बार कोही मान्छे यताउता घरमा कोही नभएपछि आइहाल्ने अरे। अनि तेरो कसैलाई सुनाइस् भनेदेखि तेरो इज्जत जान्छ, मेरो इज्जत जान्छ र म त छोरा मान्छे हो भनेर त्यसो भन्ने अरे। त्यतिखेरै मेरो छोरीलाई माफ मागिदिएको भए मेरो छोरी आज मर्ने पनि थिइनँ। सरी भनिदिएको भए उसले होइन मैले भनेकै छुइनँ भनिन्। गाउँको केटाहरूले पनि धम्क्याछन्,
जसले बलात्कारको प्रयास गरे आज तिनलाई कानुनी कटघरामा उभ्याउनुको साटो उनलाई खुलेआम रूपले हिँड्ने मौका दिइरहेको छ अनि आमा भने न्यायको प्रतीक्षामा पर्खिरहेकी छिन्।
बाटोमा बा मारिदिन्छन् कि मेरो छोरीको न्याय म पाउन सक्दिनँ कि भनेर डर लाग्छ। डराइ डराइ पनि मन दह्रो बनाएर हिँडिरहेको छु। फुपूलाई नसुनाउनु, फुपूलाई सुनाउनु भयो भने मेरो कुरा कसैले पत्याउँदैनन्। मैले दुई घर मिलेर मलाई काँचै खाउँला जतिको गरिसकिरहेछन्। मलाई त्यो कुरा पनि सुनेपछि मलाई त म त मरे पनि हुन्छ। सबै फुपूहरूलाई सुनाउनु भयो, बाउलाई सुनाउनु भयो भने त म त मर्छु भनेर भन्थेँ। फलानुसँग चाहिँ यसो गर्छस्, हामीलाई पनि हुनुपर्छ भनेर गाउँकोहरूलाई पनि केटाहरूले नि टर्चर दिए। सुरुङ्गादेखि घर लान्छन् भनेको मलाई सिधै माईमै लग्यो। माईमा लाँदा मेरो छोरी बाक्सामा कुहिराखेकी थिए।
सुरुमा उहाँ काँधमा हात राख्यो अरे, फोन चलाइरहेको थियो अरे, अरू बेला पनि चल्थ्यो, त्यतिकै त नर्मली के चाहिँ गर्छ भनेर भन्ने जस्तो लाग्यो अरे। त्यो बिहान पछाडि पुरा हात राख्यो अरे, पुरा यस्तरी उचालेर चलायो अरे। अनि यहाँ के गर्नुभएको भनेर पछाडि फर्क्यो अरे। अनि पछाडि फर्केर करायो अरे। अनि फेरि अगाडि फर्केर फोन चलाउनु थाल्यो अरे। भरे अगाडि छामे अरे, अनि अगाडि छामे अरे। अनि के हुन्छ त, अनि करायो अरे फेरि। अनि के हुन्छ त, के हुन्छ, अहिलेको जमानामा त्यस्तो नगर्ने को हुन्छ र, के हो तँलाई त जसले पनि बिहा गरिहाल्छ नि पछि, केही हुँदैन। म तँलाई कि त नानी नहुने, म कि नभए नानी नहुने दबाई किनेर ल्याइदिन्छु, ल्याउँछु, नभए कन्डम राखेर गर, केही पनि हुँदैन, कसले थाहा पाउँछ र तँ राम्रो त भने मलाई भन्छ अरे। किन त्यो मान्छे किन बौलाएको, मलाई त मुख हेर्न मन लागेको छैन कसम, मलाई सम्झिँदा पनि मलाई अनुहार पनि मुख हेर्नु सम्झिन पनि मन लागेन। किन बौलाएको, घरमा बुढी छ, भोलि दिनदिनै हाम्रो नानी बढ्दैछ, बाबुआमा हो हजुरबाउ हजुरआमा भनेर त नानीलाई त्यसरी त्यहाँ छोड्न मैले सक्ने भएँ त अब भन त। मैले चाहिँ भनेको रेकर्ड गर्न, रेकर्ड गर, सानसानो कुराहरू त त्यस्तो त्यो सानसानो कुराहरू होइन, त्यो यस्तो कुराहरू रेकर्ड गर्न, तेरो दिमाग पुर्याउन। मैले अस्ति नै भनेको त्यसलाई रेकर्ड गर, अफलाइनै भए पनि रेकर्ड गरेर सेन्ड गर, कसैलाई भोइस मेसेज मलाई गर, तेरो मम्मीलाई गर, कसैलाई गर, प्रुफ हुन्छ, भोलिको दिनमा हामीले बोल्ने प्रुफ हुन्छ भनेको। अनि तँ अब जान्छस्, यहाँबाट गइसकेपछि तँलाई पुरा टेन्सन भयो जस्तो भएर भएको हुन्छ। तँ यहाँबाट गएर मैले उल्टा काकीलाई सब भनेँ, मैले सब भनेको छु, मैले सहन सकिनँ, कसलाई भन्नु, मम्मीलाई भन्नु भने टाढा छ, यहाँ मैले उल्टा काकीलाई सब भनेको छु, भोलिको दिनमा हेरिराख्नु म के गर्छु, तपाईँले मलाई के सोचेको, मैले जे सोचेँ तपाईँले त्यो सोचेको रहेनछ होइन। मैले उल्टा काकीलाई सब भनेको छु, भोलिको दिनमा नराम्रो को हुन्छ मलाई चाहिँ म जान्दिनँ भनेर भन्। मैले सुनाएँ उता काकीलाई भन्, म सुनाउनको लागि गएको माथि भनेर त्यो कुरा छोडिदिएँ, तल घरमा गएर बाउको त्यसरी आयो भनेदेखि फेरि फेरि त्यसरी आयो भनेदेखि उसलाई मात्रै भन्। मैले उता काकीलाई भनेको थिएँ। अब के गर्छु होइन भाइहरू त बोल्छ सबैको अगाडि, हाम्रो अगाडि, देशको अगाडि, सबैको अगाडि बोल्छ, तर त्यस्तो साह्रो चाहिँ त्यो एक करोड चाहिँ पहिला जस्तो चाहिँ बोल्दिनँ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। म खगेन्द्र घिमिरे यहाँहरू माझमा उपस्थित भएको छु सहकर्मी साथी भास्कर श्रेष्ठको साथमा। 17 वर्षीय चेली, बढ्दै गरेको उमेर अनि उनलाई सुरक्षा दिनका लागि भनेर हजुरबा हजुरआमाको साथमा उनलाई राखेर उनकी आमा वैदेशिक रोजगारका लागि विदेश जान्छन्। आफ्नो श्रीमानसँगको बिछोड, श्रीमानसँगको सम्बन्ध नभए तापनि छोरीलाई भोलिको भविष्य खोज्नका लागि, छोरीको उज्जवल भविष्यको लागि भनेर उनी विदेशमा परिश्रम गर्छिन्। तर जहाँ सुरक्षाका लागि राखिएकी आफ्नो छोरीमाथि हजुरबुवाले पटक पटक बलात्कारको प्रयास गरेको भनेर आमालाई ती छोरीले गुनासो गरि नै रहन्छन्। त्योसँगै परिवारजनभित्रकै एकजनासँग ती छोरीले गरेको गुनासो पनि आमाको कानमा पुगि नै रहन्छ। आमाले विदेशी भूमिबाट ती छोरीलाई बचाउनका लागि पटक पटक प्रयास पनि गर्छिन्, तर अन्तत जो हजुरबाबाट बलात्कारको शिकार बन्न पुगेकी छोरी, 17 वर्षीय एउटी छोरीले आमासँग सम्पर्क हुँदा हुँदै 3 दिनदेखि सम्पर्कविहीन हुन्छन्। आमाले आफ्नो छोरीले आत्महत्या गरेको कुरा थाहा पाउँछिन्। त्यो अवस्थामा एक्लै छोरीले आत्महत्या गरिसके पछाडि ती आमाको अवस्था कस्तो हुन्छ? न्यायका लागि उनी विदेशी भूमिबाट नेपाल आउँछिन्, तर नेपालमा आइरहँदा पनि उनले न्याय पाएकी छैनन्। एउटी छोरी जो भोलिको भविष्य खोजिरहेकी चेलीमाथि, आफ्नो छोरीमाथि बलात्कार गर्ने हजुरबुवालाई प्रहरीले कानुनी कटघरामा लिन्छ, तर लिएको 28 दिन बित्न नपाउँदै उनी त्यहाँबाट धरौटीमा छुट्छन्। आज उनी खुलेआम रूपले हिँडिरहेका छन्। उल्टै ती आफ्नै नातिनी अरूसँग सम्पर्कमा रहेको भनेर बाहिरी चर्चा गर्दै आएका छन्। आज उनी आफू फार्से भएको भनेर बाहिर खुलेआम रूपले हिँडिरहेका छन्। आखिर यो अवस्था कसरी सिर्जना भयो त? अनि ती नानी जो एक 17 वर्षीय चेलीकी आमा नेपाल आइसके पछाडि आफ्नै छोरीकोलाई न्याय दिन विषयमा कानुनी रूपले कसरी अगाडि बढ्नुभयो, अहिलेसम्म न्याय पाउनु भएको छ कि छैन, त्यो विषयमा आज हामीले कुराकानी गर्न खोजिरहेका छौँ। झापाकै एकजना चेलीमाथि भएको यो दुर्व्यवहारको शिकारको विषयमा उहाँकै आमासँग हामी आजको कुराकानी जोड्न खोजिरहेका छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार
हामीलाई सुरुवाती अवस्थाबाटै बताइदिनुहोस् न, छोरीको अवस्था, तपाईँ विदेशी जानुभएको कहिले जानुभयो र छोरीसँगको कन्ट्याक्ट कस्तो थियो, कसरी समन्वय भइरहेको थियो र अन्तत यो अवस्था कसरी सिर्जना भयो?
सर, म गएको त 5 वर्ष लगभग भयो। म आउँदै जाँदै गर्थेँ, 2-3 वर्षमा छुट्टी राम्रै थियो। छोरीसँग अब बोलीचाली हाम्रो 24 घन्टै, मतलब छुट्टीको दिन त 24 घन्टै हुन्थ्यो। अरू बेला भनेको अब म पनि ड्युटीको टाइम अर्काको देशमा दुःख गर्न गएको भनेको बेला म बोल्न पनि पाउँदैन थियो। र पनि छोरीलाई मैले सम्झाइ बुझाइ गरेको थिएँ, राम्रै थियो मेरो छोरीलाई। असारमा हजुरबाले पटक पटक नराम्रो काम गर्न खोज्दा छोरीले मलाई सुनाइन्। मैले भनेँ नानी त्यस्तै हो, इज्जत जान्छ, त्यसरी बाहिर कुरा निकाल्नु हुँदैन भने। पछि धेरैपल्ट भनिसकेपछि मैले छोरीलाई फेरि भनेँ कि म उसको फुपूलाई सुनाइदिउँ त भन्दाखेरि फुपूलाई नसुनाउनु, फुपूलाई सुनाउनु भयो भने मेरो कुरा कसैले पत्याउँदैनन्, मैले दुई घर मिलेर मलाई काँचै खाउँला जतिको गरिसकिरहेछन्, मलाई त्यो कुरा पनि सुनेपछि मलाई त म त मरे पनि हुन्छ, सबै फुपूहरूलाई सुनाउनु भयो बाउलाई सुनाउनु भयो भने त म त मर्छु भनेर भन्थिन्। त्यति गरेर पनि मैले भने छोरीलाई फकाएर राखेको थिएँ, सम्झाएरै राखेको थिएँ। भाइ विदेशमै थियो, भाइलाई पठाएँ भान्जीको हेरचाह गर्ला भनेर। लकडाउनको बेला भाइ पनि इन्डिया गएर फस्यो, आउन पाएन। मेरो छोरीलाई सुरक्षा दिन कसैले गरिदिएनन्।
त्यो
त्यहाँदेखि पछाडि फेरि त्यस्तो भएको 1 महिना 15 दिन पछाडि फेरि आमाले गाउँभरिको आइमाईहरू भेला बनाएर उसकै छोरा खड्गबहादुरकै छोरा दिनेशसँग सुतेको बच्चाहरू फालेको भनेर गाउँभरिको आइमाईहरूसँग कुरा गरेर केटाकेटीहरूसँग कुरा गरेर मिटिङहरू राखेर मिटिङको दिन पनि बेलुका म फोनमा सम्पर्कमा आउन खोजेँ, ऊ भागिन्। मेरो छोरीलाई किन त्यसो भन्छौ आमा भनेर बोल्छु भन्दाखेरि पनि ऊ कन्ट्याक्टमा आएनन्, त्यत्तिकै भागिन्। भोलिपल्ट फेरि गाउँको मिलेर बसेछन्। त्यतिखेरै मेरो छोरीलाई माफ मागिदिएको भए मेरो छोरी आज मर्ने पनि थिइनँ। सरी भनिदिएको भए उसले होइन मैले भनेकै छुइनँ भनिन्। गाउँको केटाहरूले पनि धम्क्याछन्, फलानुसँग चाहिँ यसो गर्छस् हामीलाई पनि हुनुपर्छ भनेर गाउँकोहरूले पनि केटाहरूले नि टर्चर दिए।
तपाईँसँग सम्पर्कमा त्यो कुरा बताउँथिन् उनले?
बताउँथिन् तर नाम भन्दिनँ थियो। मलाई गाउँकोले पनि यसो भन्छन् भनेर चाहिँ नाम चाहिँ भने, नाम फलानु भनेर चाहिँ भनिनँ। मलाई गाउँकोले पनि टर्चर दिन्छन्, घरकोले पनि टर्चर दिन्छन्, कसैको सहारा छैन, कसैको माया छैन, मम्मी आउनु छिटो भन्थिन्। परदेशको ठाउँमा लकडाउनमा आउन पनि सकिनँ।
तपाईँ विदेश गएको कति महिनापछि यो घटना घटेको?
साउनमा भदौमा गएको, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोजमा मरेको।
अन्तिम पटक छोरीले तपाईँसँग गरेको संवाद याद छ तपाईँलाई?
जो उनी यो संसार छोड्नुभन्दा अगाडि के भनेको थिइन्?
3 दिन अघि कुरा भएको थियो। भन्नु मलाई मामाहरूको पनि सहारा छैन, हजुरबा हजुरआमाले पनि देख्नै सक्दैनन्। उहाँ धरान गएर आएको थिएँ म, धरानबाट खोइ को कसको कुरा काटिस् यस्तो उस्तो भनेर मलाई लखाटिराखेका छन् भनेर मसँग बोल्दा बोल्दा उता मूल घरतिर भागेकिन् फुपू फुपा। मेरो बुवा आमाले भएर पनि कराछन् त अर्काको कुरा गरेर हिँड्ने भनेर। मेरो छोरी उनीहरूकै टर्चरले मरेको, दुई घर मिलेर मेरो छोरी मारिदिए, मलाई अपुताली नै बनाइदिए।
त्यसपछि तपाईँ कहिले फर्केर आउनुभयो विदेशबाट?
4 दिन पछाडि लास मैले राखिदिनु, अन्तिमपल्ट मैले छोरी हेर्छु भने अनि लास राखिदिएको थियो। फेरि म उताबाट प्लेनमै पठाएँ मलाई, त्यहाँसम्म थाहा छ। त्यहाँदेखि मलाई फेरि यता एयरपोर्टमा भद्रपुर पनि प्लेनमै ल्यायो अरे, मलाई केही पनि थाहा छैन। त्यहाँदेखि मैले बाटोमा आएपछि कहाँ कहाँ जाने भनेको, भान्जी हेर्न नजाने भन्नु मेरो ठुलो भाइ माइला भाइले जाने भने, अनि सुरुङ्गादेखि घर लान्छन् भनेको मलाई सिधै माईमै लग्यो। माईमा लाँदा मेरो छोरी बाक्सामा कुहिराखेकी थिएँ। मैले त्यो नानी मजाले सुमसुमाउन पनि पाइनँ, हेर्न पनि पाइनँ, हतार हतार पनि भयो। कतिखेरसम्म बेहोस भएँ, कतिखेर होस आयो थाहा छैन। छोरीलाई आगो लाग्दा बत्ती दिँदैखेरिको अलिअलि थाहा छ।
जसले पीडा दिने प्रयास गरे तिनीहरूले तपाईँलाई सान्त्वना दिने प्रयास गरे कि गरेनन्?
अहिलेसम्मको म त्यता गएको पनि छुइनँ, बसेको पनि छुइनँ, त्यो कोही मसँग बोलेका छैनन्। म 12 दिन काममा बसेँ, म आफ्नै दुनियाँमा थिएँ। कति पीडा भयो मलाई कसैले पनि केही भनेनन्। गाउँकोहरूले आए सम्झाए, यस्तै हो के गर्नु भने।
कानुनी रूपले प्रक्रिया अगाडि चाल्नुभयो त्यसपछि?
हजुर कामसाम सकेँ भोलिपल्ट अनि आएर म त्यहाँनिर थानामा गएँ, थानामा सोधखोज गरेँ। त्यो भोलिपल्ट आउनु भने भोलिपल्ट शनिबार थियो बन्द। अनि त्यहाँदेखि मैले देवरलाई बोलाएँ, त्यहाँ गाउँको त कोही पनि थिएन, यसो आफ्नो चिनेकोहरूलाई एक दुईजनालाई लिएर अनि म त्यो लेखाउन आएँ। लेखाएँ उयसमा वकिललाई लेख्न लगाएर पेसेको।
घटना भएको कति दिन पछाडि प्रहरीले जो पीडक बनिएका हजुरबालाई समातेको थियो?
हजुर 8-9 दिनमा लेखाएकै, 5-6 दिनमा लेखाएको अनि 5-6 दिन पछाडि पक्रेका।
कति दिन राख्यो हिरासतमा?
28 दिन राखेँ।
त्यस पछाडि के छोडिदियो
28 दिनमा ढलौटीमा निक्लेको अरे, 80,000 ढलौटीमा निक्लेको।
आमालाई?
आमालाई हिरासतमा डाइरेक्ट बोलाएको अनि उहाँ एक दिन बस्यो होला समथिङ।
तपाईँलाई यतिले नै छोरीले न्याय पाउँछिन् जस्तो लाग्छ?
खोइ सर म त त्यताबाट खोइ अब केही उयो हुँदैन, त्यहाँ पनि पाउँछु जस्तो लागेन। हजुरहरूको ठाउँमा सम्म आइपुगेको छोरीले न्याय पाओस्, मेरो छोरीको आत्माले शान्ति पाओस्।
यो बिचमा घटना भइसके पछाडि त्यो परिवारले तपाईँलाई धम्काउने, तपाईँलाई तनाव दिने केही?
त्यस्तो त भनेको छैन, मैले मेरो डाइरेक्ट कानले सुनेको चाहिँ छुइनँ। गाउँमा चाहिँ भन्थेन मेरो बाउ उता बाउ जेलमै हुँदाखेरि चाहिँ मेरो चाहिँ बाउलाई केही मात्रै होस् न त्यसलाई कहाँ छोड्छु र भनेर भन्थ्यो अरे कान्छो छोराले। मेरो एउटै छोरी त्यही पनि
श्रीमान सम्पर्कमा हुनुहुन्न?
आउनु भएको थियो एकपल्ट, अब जे हुनु भइहाल्यो घर हिँड भन्नुहुँदै थियो। मैले भने यहाँ म यता र उता लडिराखेको छु, यताको केस सकेर आउँला भनेर मैले त्यसो भनेर उहाँहरूलाई पठाएँ। आउनुभयो, जेठाजुहरू भेट्न आउनुभयो, ससुराहरू काका ससुराहरू हुनुहुन्थ्यो आउनुभयो। छोरी जिउँदो हुन्जेल त गइनँ, अब के जानु भने जस्तो पनि लाग्छ। अहिले एक्लो हुँदाखेरि त महसुस त हुन्छ अब घर परिवारसँग त्यो।
अनि अहिले एक्लै कसरी लडिरहनु भएको छ आफ्नो छोरीको न्यायका लागि? एक्लै कसरी लडिरहनु?
सर म मरे पनि मरौँला, मेरो छोरीको न्याय पाए छोरीले को आत्माले शान्ति पाउला भनेर म एक्लै दगुडिराखेको छु। कोही छैन मेरो अघि पछि
घर परिवारबाट सहयोग प्राप्त भएको छैन, माइतीबाट पनि छैन।
छैन। 5 महिना 6 महिना हुन आँट्यो, म एक्लै कुदिराखेको छु। बसाइ गाईघाटमा छ, उहाँदेखि आउँछु, आउँदा पनि कति डर लाग्छ, बाटोमा बा मारिदिन्छन् कि, मेरो छोरीको न्याय म पाउन सक्दिनँ कि भनेर डर लाग्छ। डराइ डराइ पनि मन दह्रो बनाएर हिँडिराखेको छु सर।
जसले तपाईँको घटना हेरिरहेको छ वकिल लगायतले होइन, उहाँहरूको प्रतिक्रिया के आउँछ?
यस्तो केही छैन।
उहाँले के भन्नुहुन्छ?
अब म त विदेश बसेको भनेर मात्रै के गर्नु सर, बोल्न पनि आउँदा अब खासै जान्दिनँ अहिले, त्यही पनि अब चिन्ता छ, पिर छ, बोल्छु यो कुरा भन्छु भनेको कुरा पनि मनमा आउँदैन, पढालेखा छैन। वकिलले कोमाले उता केस त हालिराखेको छ, अब के हुन्छ उताबाट साह्रै होला जस्तो लागेको छैन।
के गरिदिए, के भइदिए तपाईँको छोरीले न्याय पाउँछिन् जस्तो लाग्छ तपाईँलाई?
त्यो हत्याराहरूलाई जेल भए मेरो छोरीको आत्माले शान्ति पाउँथ्यो, उनीहरूलाई कारबाही भइदिए चाहिँ शान्ति पाउँथ्यो भन्ने छ।
तपाईँले के आशा गरेर छोरीलाई त्यो ठाउँमा राख्नुभएको थियो, जसको शरणमा तपाईँले राख्नुभयो? के आशा गरेर तपाईँले त्यहाँ राखेर विदेश जानुभएको थियो?
अब आफ्नै बाउ आफ्नै आमा भाइ बहिनी छन्, हेरचाह गर्लान् भनेर उनीहरूको काखो पुल्टो मेरो बालका छोरी हालेर गएको मैले। घरमा थिएँ मेरी छोरी, घरमा बस्दा बाबुहरूले बोल्न दिँदैनन् छोरी, छोरी बिना म बाँच्न नसक्ने अवस्था। माइतमा राख्दा त राम्रो होला, घरमा बस्दा हेला होली भनेर मैले माइती लिएर राखेको।
एउटी छोरी होइन,
एउटै छोरी, छोरा पनि त्यही हो, छोरी पनि त्यही हो। मम्मी धेरै पढ्छु, बाबाले नहेरे पनि म हेर्छु, डक्टर पढ्छु भन्थ्यो मेरी छोरी।
उसैको लागि तपाईँ विदेशी भूमिमा
9 पढ्दै थिएँ। हजुर
पैसा कमाउन जानुभएको थियो।
हजुर।
त्यसपछि छोरी मरिसके पछाडि श्रीमानले सम्पर्क गर्नुभयो कि भएन?
फोनमा कुराहरू चाहिँ भएन, भेट्न चाहिँ आउनु भएको थियो।
के भन्नुहुन्छ उहाँ?
उहाँले भन्नुभयो अब लिन आएको त्यतिखेर बिमारी पनि थिएँ, दबाई गर्छु उतै हिँड न भनेर भन्नुभएको थियो। म छोरीको लागि यहाँ लडिराखेको छु, केस हालिराखेको छु, आउँदिनँ भनेर भने मैले, पछि आउँछु भने।
अब यो घटना भएको तपाईँको करिबन 5-7 महिना बितिसकेको छ होइन?
हजुर।
यो बिचमा बाहिर तपाईँलाई सामाजिक सञ्जालमा, मिडियामा नआउनका लागि दबाब कसैले दिइरहेको थियो कि वा तपाईँले पहिचान गर्न नसकेको अवस्थामा यहाँसम्म तपाईँ नआइपुग्नु भयो?
छैन, होइन गर्ने भनेर त धेरैपल्ट मैले कोसिस गरेँ, हेटौँडाको मिडियासँग पनि सम्पर्क गरेँ। मेरो आफ्नै पर्ने पनि एकजना मिडियामा हुनुहुन्छ भाइ, उहाँलाई पनि कुरा गरेँ। उहाँले भन्नुभयो अहिले नगर्नु, अब के भन्छ यता अब केस गरिराखेको छ, पछि नराम्रो हुन्छ, यता मिडियातिर दिएपछि यता पुलिसहरूले राम्रो हेरचाह गरिदिँदैनन्, केस लड्न पाउनुहुन्न त्यस्तो भन्नुभयो। अनि होला भने पुलिसले नै गर्लान्, अब तिनीहरूलाई केही कारबाही होला भने मैले, अनि त्यही भएर नगएको। अहिले अब उताबाट पनि नहोला कि जस्तो लाग्यो, मेरो छोरीले न्याय नपाउने भयो भनेर म यता हजुरहरूसँग सम्पर्कमा आएको सर।
छोरीको एकपटक बाल्यकाल सम्झनु त, कस्ती थिइन् छोरी, उनको त्यो अवस्था र तपाईँले
त्यस्तोहरू त म सोच्नै सक्दिनँ सर। मेरो छोरी कति ज्ञानी थिए, पढाइमा पनि कति राम्रो थियो, स्कुलको टिचरहरूले अहिले पनि फोन गरेर भन्नुहुन्छ हजुरको छोरी कति ज्ञानी थिए, कति धेरै पढाइ राम्रो थियो भन्नुहुन्छ।
कतिमा पढ्दै थिइन्?
8 पास गरेर 9मा थियो। लकडाउन भएर जान पाइनन्, सुरुमा कटिङमा हालिदिएको थिएँ, कटिङ सिक्दै थिइन्, जानु आउनु त्यतै टाइम पास हुँदै थियो। लास्टमा सबैको पीडाले गर्दा मेरो छोरीले ज्यान फालिन्।
हजुरबाले बलात्कार चाहिँ गरेको हो भनेर उनी बताउँथिन् कि बा प्रयास मात्र गरे?
प्रायः बार बार कोही मान्छे यताउता घरमा कोही नभएपछि आइहाल्ने अरे। अनि तेरो कसैलाई सुनाइस् भनेदेखि तेरो इज्जत जान्छ, मेरो इज्जत जान्छ र म त छोरा मान्छे हो भनेर त्यसो भन्ने अरे।
त्यो बिचमा तपाईँले त्यहाँबाट छोरीलाई निकाल्ने प्रयास गर्नु भएन अनि?
गरेको छोरीले भने म यहाँ बस्न सक्दिनँ मम्मी, सुरुका भाडामा बस्छु भनेर भनिन्। मैले सोचेँ बढेकी छोरी चेली एक्लै कता बिरानो ठाउँमा राख्नु नबास, बरु दिनभरि चुकुल लाएर बस, अनि घरमा सबै भेला भएपछि मात्रै दैलो खोल, चुकुल नखोल नानी भन्थेँ। म ड्युटीबाट आएपछि मिस कल हान्थेँ, अनलाइन आउँथेँ बेला बेला, यसो मुख हेर्थेँ।
अब जसले यो भिडियो हेर्दै हुनुहुन्छ, कानुनी निकायमा हुनुहुन्छ, उहाँहरूका लागि के भन्नुहुन्छ आफ्नो छोरीले न्याय पाउने विषयमा?
खोइ के भन्नु र सर, मेरो छोरीले न्याय पाओस्, मेरो छोरीको आत्माले शान्ति पाओस्। दर्शकवृन्दले हेरेर लाइक कमेन्ट गरिदिनु होला।
दर्शकवृन्द, पक्कै पनि एउटी आमा भएर आफ्नै सन्तान, आफ्नै छोरी गुमाउँदाको पीडा ती आमालाई थाहा हुन्छ।
आज आफ्नै परिवारभित्रबाट छोरीचेलीहरू बलात्कारको शिकार बन्नु परिरहेको छ। नेपालमा कानुन छ, तर कानुनले ती दोषीहरूलाई कटघरामा उभ्याउनका लागि अनि पीडितलाई न्याय दिलाउने कुरामा खासै चासो नदेखाइरहेको अवस्थामा आज यी आमाहरूले यसरी आवाज उठाइरहँदा पनि आवाजको सुनवाई नभइरहेको अवस्था रहेको छ। अनि आँखाबाट आँसु झारेर कानुनी कटघराका ठाउँहरूमा ढकढकाइराख्नुपर्ने अवस्था रहेको छ, तर न्याय पाउनका लागि अहिलेसम्म सकिरहेको अवस्था रहेको छैन। यी आमा त उदाहरणकी पात्र मात्र हुन्। यी यस्ता आमाहरू धेरै नेपालमा रहेका छन् जसले अहिलेसम्म न्याय पाएकी छैनन्। आज 17 वर्षीय आफ्नै छोरीको जसले बलात्कारको प्रयास गरे, आज तिनलाई कानुनी कटघरामा उभ्याउनुको साटो उनलाई खुलेआम रूपले हिँड्ने मौका दिइरहेको छ। अनि आमा भने न्यायको प्रतीक्षामा पर्खिरहेकी छिन्। यी आमालाई न्याय दिलाउने कुरामा जो आज छोरी गुमाउनुको पीडा एकातर्फी रहेको छ भने एउटी छोरी जो भोलिकी आशाकी केन्द्र गुमाइरहँदाखेरि एक्लो भएर बाँच्नुपर्ने अवस्था रहेको छ। सम्बन्धित निकायले, कानुनी ठाउँमा रहेका सम्बन्धित निकायले यी आमालाई न्याय दिलाउने कुरामा चासो देखाओस्। जो जसले जहाँ जहाँबाट जसरी यो भिडियो हेर्दै हुनुहुन्छ ती सम्बन्धित निकायलाई दबाब सिर्जना गराउने कुरामा तपाईँको पनि साथ सहयोग होस्, हामी त्यो कामना गर्न चाहन्छौँ र चाँडै यी आमाले न्याय पाउन्, हामी त्यो आशा गर्न चाहन्छौँ। र यो भाव, यो आमाको रोदन हामी फेरि पनि फलोअपको रूपमा लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी साथी भास्कर श्रेष्ठको साथमा म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।